नमस्कार। कक्षा 12मा कस्ता विद्यार्थी फेल हुन्छन् र कस्ता विद्यार्थी पास हुन्छन् भनेर धेरै जिज्ञासाहरू आइरहेको अवस्थामा मैले भिडियो बनाएको हो। आजको यस भिडियोमा हामी कक्षा 12मा कस्ता विद्यार्थी फेल हुन्छन् र कस्ता विद्यार्थी पास हुन्छन् भन्ने बारेमा सम्पूर्ण कुरा चाहिँ राम्रोसँग बुझ्नेछौँ। यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नयाँ लेटर ग्रेडिङ सिस्टम लागू भइसकेपछि कक्षा 12 पास गर्नलाई तपाईँले कुनै पनि विषयमा 35% मार्क्स ल्याएको हुनुपर्नेछ। यदि तपाईँले 35%भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई फेल मानिन्छ। किनभने कक्षा 12मा अहिले हाम्रो नेपालमा कक्षा 1देखि कक्षा 12सम्म लेटर ग्रेडिङ सिस्टम लागू भइसकेको कारणले तपाईँले लेटर ग्रेडिङ सिस्टम अनुसार नै मार्क्स ल्याउनु पर्ने हुन्छ। पहिले चाहिँ पर्सेन्टेजमा आधारमा मार्क्सलाई मापन गरिन्थ्यो भने अब चाहिँ इन्टरनेसनल भ्यालुएसन हुने गरी, इन्टरनेसनलमा मान्यता हुने गरी लेटर ग्रेडिङ सिस्टमको निर्माण गरिएको छ। जुन लेटर ग्रेडिङ 2078देखि लागू हुने भनेको थियो, कोरोनाले गर्दाखेरि केही ढिलो भए तापनि अब चाहिँ यसपालिदेखि चाहिँ पूर्ण रूपमा लेटर ग्रेडिङ सिस्टम लागू भएको छ। जुन लेटर ग्रेडिङ सिस्टम अनुसार तपाईँले कुनै पनि विषय पास गर्नलाई तपाईँले 35% मार्क्स ल्याएकै हुनुपर्नेछ। यदि तपाईँले 35 भन्दा कम मार्क्स ल्याउनु भयो, 35%मा तपाईँले चाहिँ कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई चाहिँ नन ग्रेडिङ अथवा एनजीमा राखिन्छ। जुन चाहिँ तपाईँले दुईवटा विषय अथवा दुईवटा विषयभन्दा कम तपाईँले मा एनजी ल्याउनु भयो भने तपाईँले तुरुन्त ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्छ भने तपाईँले त्योभन्दा बेसी विषयमा फेल हुनुभयो भने तपाईँले चाहिँ त्योभन्दा बेसी विषयमा तपाईँले एनजी ल्याउनु भयो भने तपाईँले चाहिँ नेक्स्ट इयर एक्जाम दिनुपर्ने हुन्छ। त्यसैले तपाईँले अध्ययन गर्दाखेरि नै कसरी चाहिँ 35% मार्क्स कम्प्लिट गर्ने, कसरी चाहिँ 35% मार्क्सभन्दा बेसी मार्क्स ल्याउने भनेर नै ध्यान दिएर टाइम सेड्युल मिलाएर पढ्नुपर्ने हुन्छ। यदि तपाईँले 35%भन्दा कम मार्क्स ल्याउनु भने तपाईँ फेल अथवा एनजीमा बस्नुहुन्छ। यदि तपाईँ 35%भन्दा माथि गर्नु भने तपाईँको ग्रेडिङ हुन्छ अथवा त्यो पास गरिनुहुन्छ, तपाईँले ब्याचलर लेभल पढ्न पाउनुहुनेछ। यदि तपाईँले दुईवटा विषयभन्दा कममा तपाईँले एनजी ल्याउनु भयो भने तपाईँले ग्रेड वृद्धि एक्जाम 1-2 महिनापछि दिन पाउनुहुन्छ। यदि तपाईँले धेरै विषयमा चाहिँ फेल हुनुभयो भने तपाईँले नेक्स्ट इयर दिनुपर्ने हुन्छ।